सम्पूर्ण साथीहरूलाई नमस्कार तथा हार्दिक स्वागत। डियर सर युट्युब च्यानलमा यहाँहरूलाई welcome गर्न चाहन्छु। यसभन्दा अगाडिको क्लासमा हामीले गणितका आधारभूत क्रियाकलापहरू भन्ने टपिक्सको बारेमा सामान्य चर्चा, परिचर्चा एवं विश्लेषण गरेका थियौँ भने आजको क्लासमा हामीले इक्जामका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण टपिक्स ऐकिक नियम, जुन विभिन्न प्रतियोगितात्मक परीक्षाहरू जस्तै खरिदार, विभिन्न ब्याङ्कहरू तथा सङ्घ संस्थाहरूको परीक्षामा 5 पूर्णाङ्कमा अनिवार्य सोध्ने टपिक्स ऐकिक नियमको बारेमा सामान्य परिचय र त्यसको बारेमा विभिन्न जानकारीहरू लिएर त्यसको न्युमेरिकल प्रब्लमहरूको सल्भ गर्ने प्रयास गर्नेछौँ। साथीहरूले यो क्लासलाई अत्यन्तै ध्यान दिएर ध्यानपूर्वक हेर्नुहोला। यसको बेसिक कन्सेप्टको बारेमा तपाईहरू जानकार हुनुभयो भने मात्र पछि न्युमेरिकल प्रब्लमहरू सल्भ गर्न अत्यन्तै सजिलो हुने भएकाले यो भिडियोलाई अत्यन्तै एकदम ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला र बुझ्ने प्रयास गर्नुहोला। यो टपिक्स परीक्षाका दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण हो नै, यस विषयमा कुनै पनि दुविधा छैन होला। तपाईहरूले आयोग तयारी गरिराख्नु भएको छ अर्थात् प्रतियोगितात्मक परीक्षाहरूको तयारी गरिराख्नु भएको छ भने यो टपिक्सबाट कम्तीमा 5 पूर्णाङ्कको प्रश्न सोध्ने नै गरेको हुन्छ द्वितीय पत्र अन्तर्गत रहेर। यो टपिक्सबाट 5 पूर्णाङ्क फेरि सबै प्रतियोगितात्मक परीक्षाहरूका लागि सोध्ने गरेको हुन्छ, सबै प्रतियोगितात्मक परीक्षाहरूमा आउने गरेको हुन्छ। यो टपिक्स तयारीका क्रममा धेरै साथीहरूलाई गाह्रो अप्ठ्यारो लाग्ने गरेको पाइन्छ। यो टपिक्सलाई हामी एकदमै सहज र सरल तरिकाले पढ्ने प्रयास गर्नेछौँ, बुझ्ने प्रयास गर्नेछौँ र जान्ने प्रयास गर्नेछौँ। पढेर बुझेर जानिसकेपछि हामीले परीक्षामा यो टपिक्सबाट आउने प्रश्नलाई सजिलै मिलाएर परीक्षामा हामीले 5 नम्बर हाम्रो उत्तर पुस्तिकामा जोडेर हामीले प्रतियोगितात्मक परीक्षामा सफल हुन सहयोग पुग्ने बाटो तपाईहरूलाई देखाउने। अब धेरै चर्चा परिचर्चा नगरेर हामी सिधै विषय प्रवेश गर्नेछौँ। ऐकिक नियम अर्थात् युनिटरी मेथोड भन्ने टपिक्स रहेको छ आजको हामीले पढ्ने टपिक्स। यसको बारेमा सर्वप्रथम सामान्य परिचयहरू अर्थात् यसका नियमहरू के कस्ता छन् त्यो बारेमा जान्नेछौँ भने त्यसपछि यस टपिक्स अन्तर्गत रहेका केही न्युमेरिकल प्रब्लमहरूको हामी सल्भ गर्नेछौँ र कक्षाको अन्त्यमा हामीले एउटा लिखित प्रश्नको नमुना समेत प्रस्तुत गर्नेछौँ, नमुना उत्तर प्रस्तुत गर्नेछौँ। एक एकाइको अर्थात् एक युनिटको अर्थात् एक इकाइको नियमलाई ऐकिक नियम भनिन्छ। विभिन्न वस्तु तथा परिमाणको प्रति इकाइ दर गणना गर्ने विधि ऐकिक नियम हो। यो परिभाषा चाहिँ हामीलाई इक्जाममा नसोध्ने भएकाले योतिर हामीले धेरै ध्यान दिन जरुरी छैन। यो सामान्य केलाई ऐकिक नियम भनिन्छ भनेर बुझ्नका लागि मात्रै यहाँ प्रस्तुत गरिएको छ। एक एकाइको नियम ऐकिक नियम हो। विभिन्न वस्तु तथा परिमाणको प्रति इकाइ दर गणना गर्ने विधि भनेको ऐकिक नियम हो। ऐकिक नियममा वस्तु वा चिजको सङ्ख्या जुन परिमाण हो र त्यसको भ्यालु अर्थात् मूल्य अथवा मान, यिनी दुईटाको प्रमुख भूमिका रहन्छ। परिमाण र मूल्य दुईवटा राशिहरू हुन्। यिनी भनेका परिमाण र मूल्य भनेका दुईवटा राशिहरू हुन्। दुईवटा यी परिमाण र मूल्य बीचको सम्बन्धलाई चाहिँ भेरिएसन भन्ने गरिन्छ। ऐकिक नियमका धेरैजसो प्रश्नहरू हामीले भेरिएसनमा आधारित भएर समाधान गर्नुपर्ने हुन्छ। त्यसैले भेरिएसनको कुन भेरिएसन कस्तो हुन्छ, भेरिएसन कस्तो प्रकारका हुन्छन् अनि कसको रिलेसन कस्तो हुन्छ, सो सम्बन्धमा चाहिँ हामीले एकदमै प्रष्टसँग यहीँ नजिक बुझ्न जरुरी हुन्छ। अनि भेरिएसन चाहिँ विचरण, भेरिएसन भनेको नेपालीमा विचरण हो। भेरिएसन चाहिँ दुई प्रकारको हुने गर्दछ। एउटा प्रत्यक्ष विचरण हुन्छ, प्रत्यक्ष अर्थात् डिरेक्ट भेरिएसन हुन्छ भने अर्को अप्रत्यक्ष इन्डिरेक्ट भेरिएसन हुने गर्दछ। यो प्रत्यक्ष विचरणको चाहिँ रिलेसन भनेको डाइरेक्ट हुन्छ भने अप्रत्यक्ष विचरणको इन्डाइरेक्ट रिलेसन हुन्छ। हामीले रिलेसनका आधारमा प्रश्नहरू समाधान गर्नुपर्ने हुन्छ। हामीले यहाँ नजिक पढ्यौँ कुनै पनि वस्तु अथवा चिजको सङ्ख्या अर्थात् परिमाण र त्यसको भ्यालु अर्थात् मूल्य अथवा मानको यिनीहरू दुईवटाको चाहिँ प्रमुख भूमिका ऐकिक नियम अन्तर्गतका प्रश्नहरू र तिनीहरूको समाधान गर्दा यिनीहरू दुईटाको प्रमुख भूमिका हुन्छ। त्यसपछि परिमाण र मूल्य भनेका दुईवटा राशिहरू हुन्। यी दुई राशि बीचको जे सम्बन्ध हुन्छ, एउटा परिमाण हुन्छ, अर्को मूल्य हुन्छ। एउटा यिनी दुई राशिहरू बीचको परिमाण र मूल्य बीचको सम्बन्धलाई भेरिएसन भन्ने गरिन्छ। भेरिएसन भनेको दुई प्रकारको हुन्छ। एउटा प्रत्यक्ष विचरण हुन्छ। भेरिएसन भनेको विचरण, भेरिएसन भनेको दुई प्रकारको हुन्छ। एउटा प्रत्यक्ष भेरिएसन डाइरेक्ट भेरिएसन र अर्को अप्रत्यक्ष भेरिएसन इन्डाइरेक्ट भेरिएसन। र प्रत्यक्ष अर्थात् सकारात्मक विचरणको रिलेसन चाहिँ डाइरेक्ट प्रकृतिको हुन्छ भने अप्रत्यक्ष अर्थात् नकारात्मक विचरणको रिलेसन चाहिँ इन्डाइरेक्ट प्रकृतिको हुन्छ।
प्रत्यक्ष विचरण भनेको के हो त भन्दा हामीले पछि रिलेसनका आधारमा प्रश्नहरूको समाधान गर्नुपर्छ भनेर भनिसकेका छौँ। जुन यो कसरी डाइरेक्ट, कति बेला डाइरेक्ट रिलेसन हुन्छ, कसरी प्रत्यक्ष विचरण हुन्छ र कति बेला इन्डाइरेक्ट रिलेसन हुन्छ, कसरी अप्रत्यक्ष विचरण हुन्छ भन्ने सम्बन्धमा हामीले पछि प्रश्न हेर्ने बित्तिकै जान्ने बन्नुपर्छ। त्यसका लागि यहाँ चाहिँ अलि सामान्य एउटा कन्सेप्ट जस्तो हामीले दिमागमा राख्न जरुरत पर्दछ। डाइरेक्ट रिलेसन पत्ता लगाउनका लागि अर्थात् विचरण कुन प्रकृतिको हो, प्रत्यक्ष हो अप्रत्यक्ष भनेर पत्ता लगाउनका लागि हामीले दुईवटा राशिहरू हेर्नुपर्छ। परिमाण र मूल्य बीचको सम्बन्ध के कस्तो छ त्यसका आधारमा हामीले पत्ता लगाउन सक्छौँ। यहाँ चाहिँ डाइरेक्ट रिलेसन चाहिँ एउटा राशि बढ्दा अर्को राशि बढ्ने र एउटा राशि घट्दा अर्को राशि घट्छ भने त्यो डाइरेक्ट रिलेसन हो। जस्तो एकबाट कुनै पनि एउटा राशि एकबाट दुई हुन्छ भने अर्को राशि पनि एकबाट दुई हुनु पर्यो अथवा तिनबाट चार हुनु पर्यो अथवा पाँचबाट 10 हुनु पर्यो। जसरी पनि एउटा राशि बढिरहेको छ भने अर्को राशि पनि बढ्ने, पोजिटिभ पोजिटिभ, डाइरेक्ट डाइरेक्ट हुनु पर्यो। त्यसलाई चाहिँ प्रत्यक्ष विचरण भनिन्छ। जस्तै यहाँ चाहिँ खाना खाने भनेर उदाहरणमा लेखिएको छ। जस्तो एकजना मान्छेले दुईवटा रोटी खान्छ भने मान्छे थपेर दुईजना पुर्याइयो भने तिनी दुईजना मान्छेले एकजनाले अलरेडी दुईटा खान्छ, फेरि अर्को एकजना थपिएको छ त्यसले पनि दुईटा खान्छ भने चारवटा रोटी खान्छ। यो चाहिँ डाइरेक्ट रिलेसन भयो, प्रत्यक्ष विचरण भयो। यसको सम्बन्ध चाहिँ डाइरेक्ट प्रकृतिको हुन्छ। जस्तो एकजना मान्छे पहिला थियो र दुईवटा रोटी खान्थ्यो भने अब मान्छे बढाएर दुई बनाइयो भने रोटी पनि दुईबाट बढेर चार बन्न पुग्यो। त्यसैले यो डाइरेक्ट रिलेसनलाई बुझ्नुभयो भने इन्डाइरेक्ट रिलेसन त्यसकै ठ्याक्कै उल्टो नै हुने गर्दछ। प्रत्यक्ष विचरणलाई हामीले सहज तरिकाले बुझ्यौँ भने अप्रत्यक्ष विचरण त्यसको उल्टो हुने गर्दछ। डाइरेक्ट रिलेसनमा एउटा राशि बढ्यो भने मसँग अहिले 500 रुपियाँ छ भने मैले एक जोर कपडा किन्न सक्छु भने मसँग 1000 रुपियाँ भएपछि रुपियाँ त मसँग बढ्यो, 1000 पुग्यो भनेपछि अब मैले दुई जोर कपडा किन्न सक्छु, दुई जोर कपडा किन्न सक्छु। यो चाहिँ प्रत्यक्ष विचरण भयो। यो चाहिँ यसको रिलेसन चाहिँ डाइरेक्ट प्रकृतिको हुन्छ। यहाँ नजिक यो बढेको छ, यो पनि माथि बढेर एकबाट दुई हुन पुग्यो। त्यसै गरी अप्रत्यक्ष विचरण भनेको यसको चाहिँ रिलेसन इन्डाइरेक्ट प्रकृतिको हुन्छ। यहाँ नजिक प्लस माइनस माइनस प्लस लेखेको छु, यो चाहिँ कोड ल्याङ्ग्वेजको रूपमा लेखिएको हो। यसको चाहिँ यो भन्न खोजेको के हो त भन्दा एउटा राशि बढ्दा अर्को राशि घट्ने, एउटा राशि बढ्दा प्लस हुँदा अर्को राशि घट्ने र अर्को राशि घट्दा अर्थात् एउटा राशि घट्दा अर्को राशि बढ्ने प्रकृतिको रिलेसन। जस्तो एउटा बढ्छ भने अर्को घट्छ र एउटा घट्छ भने अर्को चाहिँ बढ्छ। यो रिलेसनलाई चाहिँ इन्डाइरेक्ट रिलेसन भन्ने गरिन्छ अर्थात् अप्रत्यक्ष विचरण भन्ने गरिन्छ। जस्तै खन्ने काम यहाँ नजिक लेखिएको छ। जस्तो एकजना मान्छेले एक घन्टामा खन्ने कुनै बारी, त्यही बारी खन्नका लागि दुईजना मान्छे लाग्यो भने त्यसलाई आधा घन्टामा नै खनेर भ्याउँछन्, आधा घन्टामा खनेर भ्याउँछन्। जस्तो बारी, एउटा बारी खन्ने काममा चाहिँ एउटा बारी छ, एउटा बारी खन्न पर्ने छ, त्यो बारी चाहिँ एकजना मान्छेले एक घन्टा खन्न लगाउँछ भने मान्छे थपेर दुईजना पुर्याइयो, तर एक घन्टाबाट समय चाहिँ घटेर आधा घन्टा भयो, समय चाहिँ घट्यो यहाँ नजिक, मान्छे चाहिँ दुईटा भए। जस्तो एकदेखि दुई भनेको के, एकदेखि दुई भनेको बढेको हो। टाइम चाहिँ पहिला एक घन्टा लाग्थ्यो भने अब घटेर 0.5 भयो, यो चाहिँ घटेको हो। यो चाहिँ घटेको भनेपछि एउटा राशि बढ्यो, मान्छे चाहिँ बढे र यहाँ नजिक समय चाहिँ घटेको छ। यो चाहिँ अप्रत्यक्ष विचरण हो। यो सम्बन्धमा हामीले पछि न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दा अझै छर्लङ्गै प्रत्यक्ष रूपमा अर्थात् हेरेर नै प्र्याक्टिस गरेर हामीले बृहत रूपमा बुझ्छौँ नै, जान्छौँ नै। यसलाई चाहिँ तपाईँहरूले सजिलै बुझ्न सक्नुहुन्छ होला। यो खाना खाने र खन्ने हाम्रो दिनदिनैको काम अर्थात् हामीले देखेको सुनेको काम भएकाले मैले उदाहरणमा राखिदिएको हो। जस्तो यसलाई बुझ्न कुनै गाह्रो नै छैन, यसको परिभाषा हामीले बुझिराख्न जरुरी छैन, ऐकिक नियम भनेको के हो पनि बुझिराख्न जरुरी छैन। यहाँ नजिक दुईवटा भ्यालु हुन्छ, त्यो भ्यालु बिचको सम्बन्धलाई चाहिँ भ्यारिएसन भनिन्छ। भ्यारिएसनमा चाहिँ हामीले पत्ता लगाउनु पर्ने रिलेसन हो, डाइरेक्ट रिलेसन कुन र इन्डाइरेक्ट रिलेसन कुन भन्ने मात्रै हामीले पत्ता लगाउनुपर्छ। जस्तो डाइरेक्ट रिलेसन भनेको एउटा राशि बढ्दा अर्को राशि बढ्ने, घट्दा घट्ने, बढ्यो बढ्यो, घट्यो घट्यो, जे अगाडि भइरहेको छ त्यही पछाडि हुन्छ भने त्यो त सकारात्मक बाटो हो, त्यो चाहिँ भनेको प्रत्यक्ष प्रकृतिको हुन्छ, त्यो चाहिँ डाइरेक्ट हो। जे भइरहेको छ त्यही भएको हो भनेपछि त्यो त भइरहेको कुरा भइरहेको न हो। यो चाहिँ बुझ्न कुनै अप्ठ्यारो भएन। भनेपछि अप्रत्यक्ष भनेको पहिला एउटा चिज भइरहेको थियो, फेरि अहिले चाहिँ त्यसको ट्याक्कै उल्टो भइदियो, अर्को भइदियो। जस्तो पहिला घाम लागेको छ, अहिले पानी पर्यो भनेपछि त्यो चाहिँ अप्रत्यक्ष हुने भयो।
अनि प्रत्यक्ष भनेको पहिला घाम लागेको छ, फेरि अहिले पनि घाम लागिराखेको छ भने त्यो त नकारात्मक कुनै भएन, अप्रत्यक्ष कुनै भएन। भन्नाले पहिला एउटा राशि बढिराखेको छ, अर्को राशि पनि बढिराख्यो भने त्यो चाहिँ प्रत्यक्ष प्रकृतिको हुने भयो र एउटा राशि घटिरहेको छ अर्को पनि घट्यो भने त्यो पनि प्रत्यक्ष प्रकृतिको हुन्छ। जस्तो यहाँ नजिक रोटी खाने काम छ, जस्तो रोटी पहिला एकजना मान्छेले म एकजनाले दुईवटा रोटी खान्छु भने तपाईँ एकजना थपिएर हामी दुईजना भयौँ भने हामी दुईजनाले मैले दुईवटा रोटी खाएँ, थपिएको तपाईँले दुईवटा रोटी खानुभयो भने चारवटा रोटी खाएँ। यहाँ नजिक म पहिला एकजना एक्लै थिएँ र तपाईँ थपिनु भयो, हामी दुईजना भयौँ। मैले दुईवटा रोटी खान्थेँ, रोटी थपेर फेरि चारवटा भयो, एउटा मान्छे दुईवटा भयो, दुईवटा रोटी चारवटा भयो। जस्तो तपाईँको घरमा पाँचजना मान्छे हुनुहुन्छ, पाँचजनाले पहिला 10वटा रोटी खानुहुन्छ। तपाईँको घरमा फेरि अब पाँचजना मान्छे अरू थपिनु भयो, 10जना आउनुभयो भने 10जनालाई फेरि 10वटा रोटी त अरू थप्नु पऱ्यो। पाँचजनाले 10वटा रोटी अलरेडी खानुहुन्थ्यो पहिलो, जस्तो पाँचजनाले 10वटा रोटी अलरेडी खानुहुन्थ्यो, 10 रोटी अलरेडी खानुहुन्छ। तपाईँको पाँचजनाको परिवार छ, तपाईँले 10वटा रोटी अलरेडी खानुहुन्छ। अब पाँचजना पाहुना थपिनु, पाँचजना त तपाईँहरू सधैँ हुनुहुन्छ र पाँचजना फेरि पाहुना थपिनु भयो। जस्तो 10 रोटी त तपाईँहरूले खानु नै हुन्छ, पहिला नै खानुहुन्छ र अब फेरि 10वटा रोटी अरू थप गर्नु पऱ्यो भने 20वटा भयो। जस्तो तपाईँको सङ्ख्या पाँचजनाबाट 10जना पुग्नुभयो खाने मान्छे र रोटी चाहिँ पहिला 10 खानुहुन्थ्यो भने अब 20 पुग्यो। यो चाहिँ प्रत्यक्ष रिलेसन भयो भने जस्तो एउटा बारी खन्न पर्ने छ, त्यहाँ चाहिँ तपाईँ एक्लैले खन्नको लागि चाहिँ 1 घन्टा लगाउनुहुन्छ त्यो बारीलाई। मैले देखेँ कि तपाईँ एक्लै खनिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ, ल म पनि सहयोग गरिदिन्छु भनेर तपाईँ र म दुईजना खन्न लाग्यौँ, दुईजना खन्न लाग्यौँ भने त तपाईँले 1 घन्टामा खन्नेबाट तपाईँले 1 घन्टामा जति बारी खन्नुहुन्थ्यो त्यो बारी एक्लै खन्नुहुन्थ्यो र म थपिएँ भने तपाईँको 1 घन्टालाई अब दुईटा भागमा विभाजन गर्नु पर्यो। आधी घन्टा तपाईँले खन्नुहुन्छ र आधी घन्टा मैले खन्छु भनेपछि अब त हामीले आधी घन्टामा नै दुईजना मिलेर त पुरा आधी घन्टामा बारी खनेर सकिहाल्छौँ। भनेपछि जस्तो तपाईँ एकजनाले बारी खन्दै हुनुहुन्छ, अब अर्को एकजना साथी बोलाउनु भयो भनेपछि तपाईँलाई 1 घन्टा लाग्थ्यो पहिला, अब दुईजना मिलेपछि त आधी घन्टा लाग्ने भयो। यो पनि सहजै हामीले जान्न सक्छौँ, बुझ्न सक्छौँ। र अब यहाँ चाहिँ की छ एउटा, की भनेको चाहिँ साँचो, साँचो भनेको थाहा नै छ होला, कुनै पनि कुरा खोल्ने एकदमै महत्त्वपूर्ण कुरा हो यो चाहिँ, महत्त्वपूर्ण चिज वस्तु, तपाईँहरूलाई थाहा नहुने कुरा त भएन, तर की चाहिँ यो चाहिँ हामीले एकदमै विशेष ध्यानपूर्वक हेर्नुपर्छ र यो चाहिँ यसले के गर्दछ त भन्दा रिलेसन छुट्याउने काम गर्दछ। हामीले कुनै पनि प्रश्न समाधान गर्दा रिलेसनलाई पत्ता लगाएर रिलेसनका आधारमा समाधान गर्छौँ भनेपछि यो रिलेसन कति बेला कस्तो हुन्छ भनेर छुट्याउने तरिका त चाहियो हामीलाई। कुन रिलेसन कस्तो हुने, यो भएपछि यो हुन्छ, यो भएपछि यो हुन्छ, यो भएपछि प्रत्यक्ष, यो भएपछि अप्रत्यक्ष भनेर त्यो हामीले त्यसरी त्यो घोक्नभन्दा जान्नभन्दा एउटा हामीले सुनिराखेको वर्ड छ यहाँ नजिक पिएचडी डक्टर, जसलाई पिएचडी गरेपछि डक्टरको उपाधि लाने भन्ने गरिन्छ। यहाँ नजिक छ पिएचडी भन्ने तपाईँहरूले सुनिराखेको यो एउटा शब्द हो, अर्थात् पद धारण अथवा त्यो एजुकेसन लेभलको एकदम टप लेभल भन्ने पनि गरिन्छ। पिएचडी गरेपछि त्यसपछि अब त्योभन्दा माथिल्लो लेभल पढाइको कुनै हुँदैन, अब यसभन्दा माथिल्लो भएपछि फेरि डबल पिएचडी गरेपछि हो, नभए त्योभन्दा माथिल्लो लेभल हुँदैन भन्ने हामीले सुनेको र बुझेको कुरा हो। जस्तो यहाँनिर PhD by W, PhD upon W लेखिएको छ, यो चाहिँ पिएचडी भनेको सुनिराखेको कुरा हो। यो पिएचडी अपन डब्लुको आधारमा चाहिँ हामीले रिलेसन छुट्याउनु पर्ने हुन्छ। र यो पिएचडी अपन डब्लु भनेको चाहिँ के हो सबैभन्दा पहिला त्यो बुझ्नु पर्यो। त्यसपछि यसका आधारमा चाहिँ हामीले रिलेसन कसरी छुट्याउने भनेर पनि चर्चा गर्ने नै छौँ। पी भनेको पर्सन, पर्सन भनेको जना, यतिजना उतिजना, राम, श्याम, गीता, हरि, कुनै पनि नाम, व्यक्तिवाचक नामलाई चाहिँ पर्सन भनिने भयो। त्यसपछि एच भनेको our per day, यस भनेको चाहिँ यो घन्टा, एक दिनमा यति घन्टा काम गर्छ, उति घन्टा काम गर्छ भनेको चाहिँ त्यो आवर भयो। अनि डी भनेको चाहिँ दिन, डे। त्यसपछि डब्लु भनेको पी भनेको पर्सन, एच भनेको our per day, यति घन्टा उति घन्टा भन्ने कुरा, र डी भनेको दिन। त्यसपछि डब्लु भनेको वर्क, वर्क भनेको चाहिँ काम। प्रश्नमा नै यदि प्रश्नमा नै आधा काम, एक चौथाइ काम, 1/2 काम, 1/3 काम, 2/3 काम, तेब्बर काम, दोब्बर काम भनेर दिएको छ भने मात्रै राख्ने, अन्यथा जहिले पनि वर्क एक नै हुन्छ। गर्नुपर्ने काम भनेको जहिले पनि एक नै हो। यदि प्रश्नमा नै तोकेर आधा काम, एक चौथाइ काम, एक चौथाइ भनेको 1/4, 1/4 काम, 1/2 काम भनेको चाहिँ यो पनि आधा काम नै हो। 1/3 काम, एक तिहाई काम, 2/3 काम, तेब्बर काम, दोब्बर काम भनेर दिएको छ भने मात्रै काम भन्ने राख्नुपर्छ। हामीलाई प्रश्नमा जुन जुन इन्फर्मेसनहरू दिएको छ त्यो त्यो इन्फर्मेसनहरू हामीले राख्नुपर्छ र नदिएको इन्फर्मेसन राख्न पर्दैन।
तर कुनै बेलामा यो पर्सन, our र डे चाहिँ हामीले निकाल्नुपर्ने हुनसक्छ, राख्नुपर्ने हुनसक्छ, कन्भर्ट गरेर केही न केही तरिकाले हामीले राख्नुपर्ने होला, नराख्नुपर्ने होला। तर प्रश्नमा चाहिँ वर्क चाहिँ काम हामीले कस्तो कन्डिसनमा मात्रै राख्नुपर्दछ भन्दा प्रश्नमा नै भनेको बेलामा मात्रै हामीले काम राख्नुपर्दछ। प्रश्नमा भनेको त हुन्छ नि, कुनै काम गर्न रामलाई यति दिन लाग्छ भने सोही काम गर्न हरिलाई कति दिन लाग्ला भनेर त्यस्तो प्रश्न दिएको हुन्छ। त्यस्तो अवस्थामा हामीले वर्क राख्न जरुरी हुँदैन। प्रश्नमा नै कुनै कामको आधा काम गर्न रामलाई यति दिन लाग्छ भने अब राम र श्यामलाई सो काम गर्न कति दिन लाग्ला, सो काम पुरा गर्न कति दिन लाग्ला भनेर सोध्यो भनेमा मात्रै जस्तो आधा काम भन्यो, अर्थात् एक चौथाइ काम भन्यो, अर्थात् एक बाई दुई काम भन्यो, एक बाई तिन काम भन्यो, दुई बाई तिन काम भन्यो, तेब्बर काम भन्यो, दोब्बर काम भन्यो, त्यस्तो काम यति काम उति काम भनेर दिएको छ भने मात्रै हामीले वर्क राख्नुपर्दछ र वर्कसँग रिलेटेड भएर हामीले प्रश्न सल्भ गर्नुपर्दछ। अन्यथा काम भनेको जहिले पनि एउटा मात्रै हुन्छ। र अब यसको चाहिँ यो पिएचडी बाई डब्लुका आधारमा।